My Nazira Rana blog. तपाईँहरू सम्पूर्णलाई welcome छ आजको बिहानीको समयमा। अनि त्यसपछि आज चाहिँ म बिबिएस फोर्थ इयरको इक्जाम दिन जान लागेको गाइज। अनि अहिले चाहिँ कति 5 बजेर, 5 होइन 4 बजेर अहिले चाहिँ 50 मिनट गएको छ। अनि बिहान बिहान उठेर चाहिँ इक्जाम दिन जानुपर्ने हुन्छ। आजको इक्जाम चाहिँ हाम्रो लास्ट अन्तिम दिन हो। आजदेखि चाहिँ हाम्रो बिबिएस फोर्थ इयरको इक्जाम सकिन्छ। त्यसपछि ब्याचलर पनि सकियो भनौँ होइन गाइज, त्यही हो होइन।
Oh my God! Wow!
अनि अब चाहिँ म जाँदैछु। अनि कोही पनि उठेको छैनन् यतातिर, सबै एकदमै सुनसान छ, एकदमै खाली छ। अनि म चाहिँ बिहान बिहान उठेर जान लागेको। अनि त्यसपछि तल रोडसम्म हिँड्दै जानुपर्ने हुन्छ। अनि त्यसपछि आजको इक्जामको लागि चाहिँ खासै केही तयार पारेको छैन होइन। अनि त्यसपछि चित के पनि बोकेको छैन, एकदम सोझो भएर हिँडेको छु। अनि क्लासमा पसिसकेपछि चाहिँ अलिकति लुज टिचर पढ्दाखेरि चाहिँ ओहो किन चित ल्याएन भन्ने कुरा चाहिँ गुनासो हुन्छ।
टपाक डमडम।
तर केही छैन, चित चोरेर नचोरेर भए पनि पास हुनको लागि कोसिस गर्दछु। विशेष आजको दिन चाहिँ सकेसम्म राम्रै होस् भन्ने अपेक्षा गर्दछु बिहान बिहानीको समयमा होइन। अनि त्यही हो। अनि तपाईँहरूले हेर्न सक्नुहुनेछ मकै बारी। अहिले चाहिँ हाम्रो गाउँतिर मकैहरू पाक्न लागिसकेको छ। अनि बिहानीको समयमा चाहिँ कोही उठे होइन, भर्खर 4 बजेर 50 मिनट गइसक्यो, लगभग 5 नै बज्यो भनौँ न। अनि तलतिरको बाहुनहरू चाहिँ उठ्छ होइन, तर माथितिरको बाहुन बाइक अरू कास्टहरू कोही पनि उठ्दैन, 7 बजीसम्म सुतिरहेको हुन्छ।
गजब बेइज्जती है।
त्यही भएर पनि होला अल्छी भएको हामी। म चाहिँ यता छु, आज इक्जाम दिन जाँदैछु। इक्जाम बिग्रिन्छ होला जस्तो डर चाहिँ लागिरह। त्यही हो, अहिले आएर गाडी कुर्नुपर्ने हुन्छ। के हो बिग्रियो क्या। साथीहरूलाई एकछिनपछि कल गर्नुपर्ने हुन्छ गाइज। पुरै हुस्सुहरू लागिरह कि पानी पर्छ होला, पानी पर्छ जस्तो लागिरह। ठ्याक्कै म चाहिँ अहिले चोकमा आइसकेको छु। गाडीहरू पनि खासै आइरहेको छैन, सुनसान छैन। अनि त्यसपछि उता हुस्सु लागिरह, अनि माथितिर हुस्सु लागिरह। तपाईँले हेर्न सक्नुहुनेछ, एकदमै सुनसान छ। क्यामेरा राम्रो छैन गाइज। अब चाहिँ यो समयमा चाहिँ म जानेछु, बस आउँदैछ मेरो लागि, अनि बसमा चढेर जानेछु। अनि हेर्दै गर्नु होला है त गाइज। हामी चाहिँ गाइज साझा बसमा जानुपर्ने हुन्छ। अनि जहिले नि बिहान बिहान साझा बस 5 बजीको आउँथ्यो, आज चाहिँ अलिकति लेट भइरहेको छ जस्तो लागिरह। अनि इक्जामभित्र छिर्नलाई अलिकति लेट भयो भने पनि आफूलाई तनाव हुन्छ है। कहिलेकाहीँ सिट प्लानिङहरू च्यातेर विध्वंस बनाउँछ हरामी साथीहरू पऱ्यो भने, अनि फर्स्ट बेन्चमा सारिदिन्छ। त्यो कारणले पनि अलिक छिटो छिटो जानु पर्ला जस्तो छ। अनि अहिले साझा बस आउन लागिसक्यो होला। साझा बस आए साझा बसमा ठ्याक्कै जानेछ हामी। अनि तपाईँहरूले हुस्सुहरू हेर्न सक्नुहुनेछ, एकदमै हिजो पानी परेर है एकदम हुस्सु लागिरह। अब त बर्खाको टाइम पनि लागिसक्यो। बर्खाको टाइम भएको कारणले पनि होला यस्तो हुस्सुहरू लागिरह। बर्खा महिनाको टाइममा चाहिँ के राम्रो हो भने अलिकति धुलो उठ्दैन, चारैतिर हरियाली हुन्छ, त्यही मजा आउँछ। तर एउटा बेफाइदा भनेको चाहिँ बढी पानी परेको कारणले को हुन्छ नि त, बाढी पहिरोहरू जान्छ नि त, हो त्यो कारण पनि हाम्रो जीवनमा रिस्कहरू हुन्छ। त्यो कारणले नि मलाई डर चाहिँ लाग्छ है। तर केही छैन, एकदम रमाइलो लागिरह मलाई। आज चाहिँ एकदम डर लागिरह, दुःख भइरहेछ होइन। केही पढाए भनौँ न, पढेको कुरा सबै बिर्स्या। अब उमेर पनि बढ्दै गएको कारणले पनि होला सायद केही याद हुन सक्दैन। त्यही भन्न चाहन्छु। मेन चाहिँ सपोर्ट गरिदिनु होला मेरो युट्युब च्यानलमा रहेर भन्न चाहन्छु। बस कुर्दैछौँ गाइज। बस अझसम्म नि आएको छैन। आज के हो, बस आउनलाई ढिलो भयो कि क्या हो? बसलाई नि उठ्नलाई ढिलो भयो जस्तो छ। 1 बजे 12 बजीतिर सुत्यो होला, त्यो निन्द्रा पुगेन बसलाई। ए गाह्रो छ। ओ यहाँ दिदी पनि पर्खिरह होला सायद बस।
कोर्दै होला। विद्यार्थी जीवनलाई गाह्रो छ, बिहान बिहान उठेर के गर्नु, निन्द्रा पनि नभनिकन पढ्न जानुपर्छ है। इक्जामको बेलामा यस्तो दिमाग तातिन्छ भने होइन, के आउँदैन। अनि त्यसपछि पढ्नुपर्ने हुन्छ। पढेको कुरा नि याद नहुँदाखेरि झन् त्यो मेन तनाव, त्यो जतिको तनाव कोही पनि होइन, त्यही हो समस्या। खै हेर्दैछु। फाइनल गाइज एक्जाम सक्यो, तर एक्जाम सक्यो क्वेसन के आयो के आयो केही पनि थाहा भएन होइन। अनि हामी चाहिँ हेटौँडा बजार फर्किँदैछौँ आज एक्जाम सकाएर। क्वेसन त्यो हेर्दा सजिलो लाग्ने, गर्दा के हो के हो यार, एउटा मिले जस्तो पनि हुने, के हो के हो, के कस्तो क्वेसन दियो है। फेल हुने लक्षण देखायो क्या यो त, फेल हुने लक्षण देखायो क्या यो त,
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
फेल हुने लक्षण देखाएको जस्तो लाग्छ मलाई है जहाँसम्म। ल दाइ बाई बाई, राम्रो जानु, मम्मीलाई राम्रोसँग केयर गर्नु होला।
जाले। ल ल
ए मामा, ए मामा। यता म एक्जाम बिग्रियो गाइज।
नभन्न, आज ब्याचलरको अन्तिम इक्जाम सकियो।
अहिले हामी फोर्थ इयरको एक्जाम थियो होइन, सकियो। अनि हेटौँडाबाट फर्किँदै हामी हेटौँडा बजारमा पुगिसक्यौँ। ओ यहाँ बस पार्कमा पुगेर त्यहाँबाट घर जानुपर्ने हुन्छ, वीरगन्जको बस चढेर। भोक लागिरह, तर पनि खान मन लागेको छैन, किनभने एक्जाम बिग्रियो नि त।
बिग्रिएको छैन, ब्याचलर सक्यो।
जस पास भयो नि भइदियो हुन्थ्यो भन्ने चाहिँ आशा थियो, जस पास पनि देख्दिनँ म त।
आजदेखि ब्याचलर सक्यो, क्या आनन्द लागिरहेछ,
आजदेखि ब्याज सकियो, आनन्द लागिरह।
आनन्द लागिरहेछ।
अब लाग्यो विषय, लागेको विषय त अब घरमै बसेर सुती सुती होइन आराम गरिदिउँला नि, नो टेन्सन नो मेन्सन, कलेज जानु पर्दैन, त्यही हो समय चाहिँ। अनि हामी चाहिँ बसबाट पुग्न लाग्यो ठ्याक्कै। फाइनल गाइज म चाहिँ घर आइपुगेँ होइन। अनि आजको एक्जाम यस्तो बिजोक यस्तो बिजोक भएन, मलाई लास्ट रिस उठ्यो आजको एक्जाम देखेर। क्वेसन पनि के आयो कस्तो आयो थाहा पनि छैन, आफूले प्र्याक्टिस गरेर गएको जस्तो एउटा क्वेसन आएन क्या, त्यो हुँदाखेरि चाहिँ एकदम रिस उठ्यो गाइज। तर केही पनि छैन, अब नेक्स्ट टाइम ब्याक लागिहाल्यो भने पनि नेक्स्ट टाइम दिन त पाउँछ, तर पनि अब ब्याक दिँदाखेरि चाहिँ अलिकति मजै छुट्टै आउने के। ब्याचलरमा पुगिसकेपछि होइन ब्याक टु ब्याक दिन पाउँदाखेरि चाहिँ ओहो आफूलाई भाग्यमानी ठान्ने रहेछ। अनि ब्याक नलागिकन पास त के को ब्याकको एउटा दिएको मजा के आउनु होइन। अनि त्यही भएर म चाहिँ के भन्छु भने ब्याक लागे पनि नो टेन्सन, टेन्सन लिँदैन, दिने हो ब्याक दिने हो, मस्तले पास हुने हो। अब आज क्वेसन चाहिँ गाह्रो पनि त्यति के गाह्रो भन्नु होइन, सजिलो पनि के सजिलो भन्नु, हेर्दा गाह्रो होइन, हेर्दा सजिलो गर्न गाह्रो, त्यही हो। अनि आजको यो बिबिएस फोर्थ इयरको क्वेसन्स, यो चाहिँ इन्भेस्टमेन्टको क्वेसन हो। एकदमै गाह्रो त के गाह्रो भन्नु र, सजिलै आएको थियो होइन, तर पनि अब भाषाहरू मिलाएर लेख्न आउँदैन, इङ्ग्लिस अब जमानामा इङ्ग्लिस पढेँ होइन, त्यो कारणले पनि हो। अनि सर्ट क्वेसन चाहिँ आजको यो सर्ट क्वेसन कति यो गरेन मैले, सर्ट क्वेसन लगभग एउटा पनि छुइनँ होला मैले, 10वटा क्वेसन थियो सर्ट क्वेसन, एउटा पनि छुइनँ। अनि लङ क्वेसनहरू चाहिँ यिनीहरू गऱ्यो, अनि त्यसपछि यिनीहरू गऱ्यो, हच्चा गऱ्यो, हच्चा पच्चा गऱ्यो। अनि त्यसपछि अनि जस्तै अब यो पनि भयो, यो पनि हच्चा पच्चै गऱ्यो, यो पनि हच्चा पच्चा नै गऱ्यो। अनि त्यही हो। अनि आजको क्वेसन चाहिँ एकदमै एक्जाम चाहिँ एकदमै बिग्रियो। अनि त्यसो भएर तनाव भइरहेछ। आजको दिन चाहिँ लास्ट दिन हो। आज वैशाख जेठको आज 16 गते, अनि 2082 साल जेठको 16 गते चाहिँ हाम्रो इन्भेस्टमेन्टको इक्जाम थियो। अनि आजदेखि चाहिँ हाम्रो क्लास फिनिस, अबदेखि यो काम छैन, यो ड्रेसहरू स्ट्रेसहरू फुकाल्ने हो। त्यसपछि टक्क चिल पारामा पास भयो भने फोर्थ इयर सेलिब्रेट गरिन्छ होइन, फेल भयो भने चाहिँ फेरि ब्याक दिएर नेक्स्ट टाइम सेलिब्रेट गरौँला। त्यही हो गाइज, धन्यवाद। मेरो भिडियो हेरिदिनु होला, युट्युब च्यानलमा गएर सब्सक्राइब गरिदिनु होला, अनि फुल भिडियो वाच गरिदिनु होला, साथै सपोर्ट माया गरिदिनु होला। अझै पनि अब चाहिँ फ्री टाइम भयो म, अब चाहिँ मेरो भ्लग आउँछ गाइजहरू, लाइक कमेन्ट सब्सक्राइब डङ सबै थोकिदिनु होला भन्न चाहन्छु। अनि पसिनै पसिना भइरह, बसमा आउँदाखेरि एकदम गर्मी छ, एकदम प्याक थियो मान्छे पनि। आज चाहिँ वीरगन्जको बसमा आएको थिएँ म, साझा बसमा गएन। जहिले पनि हामी अलिक छिटो आउनुको लागि त्यो साझा बसमै रोज्दैन, वीरगन्जको बस रोज्छौँ। किनभने हेटौँडादेखि मनहरीसम्म अथवा कतै आउनु लागि प्रायः मान्छेहरूले चाहिँ वीरगन्जको बसमै आउने जाने गर्छन्, किनभने वीरगन्ज बसहरू चाहिँ खासै रोक्दैन। साझा बस त अब त्यही रोकिया छ रोकिया छ, त्यही छिनको छिनमै चढाए मान्छेहरू लास्टै झ्याउ। तर साझा बसमा चाहिँ आउनुलाई अलिक बम्बी हुँदैन, सजिलो त सजिलो हुन्छ, तर पनि अब साझा बसमा चाहिँ अलिक गाह्रो नै हो, त्यही हो भन्न चाहन्छु। अनि त्यसपछि विशेष गरेर चाहिँ आजको दिन खत्तम। जाने बित्तिकै मेरो क्वेसन झन् के भन्छ, क्लासमा छिर्ने बित्तिकै झन् पेट दुखेर झन् टोयलेट गएको थिएँ। त्यसै टोयलेट गएर फेरि आएको थियो, फेरि खोइ के के अब क्वेसन पनि दिएको थियो, क्वेसन पनि आधी त खाली रहेछ। त्यसो आजको दिन चाहिँ अब त्यसरी नै अब एकदमै मेरो दिन चाहिँ सुरुदेखि नै आजको दिन चाहिँ एकदमै खाली नै थियो। ठिक छ, केही छैन, अब नेक्स्ट टाइम राम्रोसँग गर्नेछु भन्न चाहन्छु। र साथै मेरो युट्युब च्यानलमा रहिरहनु होला, मलाई सपोर्ट माया गरिदिनु होला। तपाईँहरूको सपोर्ट नै मेरो लागि ठुलो कुरा हो। अनि म पनि तपाईँहरूलाई ब्याक दिनेछु, लाइक कमेन्ट म एकदमै छिटो नै रिप्लाई दिनेछु। तपाईँहरूको सब्सक्राइब, कुनै मान्छेलाई सब्सक्राइबको आवश्यकता छ भने प्लिज मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु। अनि मेरो कुनै पनि जुनै पनि भिडियोमा एउटा कमेन्ट छोडिदिनु होला, त्यही अब लेस फ्रेन्ड भनेर छोडिदिनु होला। अनि त्यो भएपछि मैले बुझ्छु होइन। अनि एकअर्कामा सब्सक्राइब गरिदिनु होला है त गाइज। ल ठिक छ, बाई बाई। अब अर्को भ्लगमा भेटौँला है त गाइजहरू। धन्यवाद छ।